नमस्ते, टाइस देलेक। पछिल्लो समयमा तपाईँ हामी सबैले हेर्दै आएको र भोग्दै आएका जुन यो पीडा, तनाव र दुःखहरू छ, यसलाई लिएर धेरै प्रश्नहरू र धेरै कुराहरू उठिरहेको अवस्था छ। त्यसमा विभिन्न व्यक्तिले आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो विचार धारणाहरू भन्दै आइरहेको छ। त्यसै अन्तर्गत एउटा आध्यात्मिक दृष्टिकोणबाट, त्यसमाथिमा पनि बौद्ध धर्म आध्यात्मिक दृष्टिकोणबाट चाहिँ यसलाई कुन नजरियाले हेर्छ र यसलाई कसरी बुझिन्छ भन्ने कुरालाई हामी आज तपाईँहरू सामु राख्न गइरहेको छु। यसलाई चाहिँ विशेष गरेर दुःख अथवा चाहिँ पीडाको कुराहरूमा जोड्न जान्छ। अहिले समस्या, तनाव, जति पनि पीडाहरू हामीले, जति पनि दुःखहरूको कुराहरू हामीले गरिरहेका छौँ अथवा हामीले भोगिरहेका छौँ, यो चाहिँ एक प्रकारले मानिसले शारीरिक दुःख हो अथवा शारीरिक समस्या हो भनेर सम्झिरहे तापनि अथवा यसरी बुझे तापनि वास्तवमा यो एउटा चाहिँ वेदना हो। र वेदना भनेको चाहिँ एउटा विज्ञानसँग जोडिएका कुरा हुन्, मनसँग जोडिएका कुरा हुन्। र त्यसो भएको हुँदाखेरि चाहिँ जति पनि जो समस्याहरू हामीले भोगिरहेको छ, यो चाहिँ मनबाट नै सृजना भएको हो। र यो चाहिँ एउटा मनकै एउटा वहम अथवा एउटा भ्रम अथवा एउटा चाहिँ यो मनलाई राम्रोसँग नबुझेको कारण र त्यो मिथ्या दृष्टिको कारणले अनि दुःख आइरहेको, अन्यथा कुनै आर्थिकको हिसाबले अथवा चाहिँ कुनै सामाजिक हिसाबले अथवा हामीले चाहिँ कुनै प्रकारको भौतिक कुरालाई अभावको हिसाबले दुःख पाएको भनेर हामीले त्यो प्रकारको व्याख्या, त्यो प्रकारको विचारधारणा राखिए तापनि वास्तवमै हामीले यसलाई चाहिँ निहालेर हेर्ने हो अथवा बुझ्ने हो भनेदेखि चाहिँ यो चाहिँ विशुद्ध आफ्नो विज्ञानबाट अथवा आफ्नो यो चेतनाबाट अथवा मनबाट सिर्जना हुने कुरा रहेको हुँदाखेरि चाहिँ अनि यो मन के हो त वास्तवमा, र मनलाई हामीले कसरी बुझ्ने त, र यो मनलाई बुझ्नाले अनि हामीलाई कुन प्रकारको सहयोग पुग्छ, अथवा जुन समस्या, पीडा, तनाव इत्यादि, दुःखहरू इत्यादि हामीले अहिले बोकिरहेका छौँ, यो ठाउँबाट कसरी मुक्त हुन सक्छ त, अथवा कसरी हामी चाहिँ उम्किन सक्छ, पार हुन सक्छ त भन्ने कुरालाई चाहिँ बुझ्नु अति आवश्यकता छ। त्यसो भएको हुँदाखेरि चाहिँ अहिले जुन विषयवस्तु उठिरहेको छ अथवा सम्पूर्ण प्राणीहरूले, विशेष गरेर अहिले चेतनशील प्राणी मानिसहरूले बोकिरहेका दुःख, पीडा, तनाव, हैन, त्यो मानसिक यातना जुन बोकिरहेको छ, त्यसको मूल कारण के होला त भनेर भन्दाखेरि चाहिँ अनि बुद्धको दृष्टिकोणबाट अथवा बुद्ध धर्मले के बताइन्छ अथवा गौतम बुद्धले त्यसलाई कुन हिसाबले चाहिँ परिचय दिनुभएको छ अथवा अहिले हामीले अनुसन्धान गर्दाखेरि पनि चाहिँ त्यसको ठोस चाहिँ कहाँ पुग्दो रहेछ त भनेर भन्दाखेरि चाहिँ अनि अज्ञानता भन्नेलाई पुग्दो रहेछ। त्यो चाहिँ मनकै एउटा पाटो, एउटा विज्ञानकै एउटा पाटो, यो चेतना एउटा भएको हुँदाखेरि चाहिँ त्यो अज्ञानता जुन छ, त्यो मनको पाटो जुन अज्ञानता छ, त्यो अज्ञानता चाहिँ हाम्रोमा हाबी भएको हुँदाखेरि चाहिँ त्यो अज्ञानताको वशमा हामी पऱ्यौँ। र त्यो अज्ञानताको वशमा हामी परिसकेपछि अनि त्यो अज्ञानताको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ सही कुराहरू चाहिँ पहिचान गर्न सकिएन, हैन। अब त्यो सही कुरा पहिचान गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहेको सुख भए तापनि अनि सुख निर्माण गर्नु सकेन अथवा सुख हामीले प्राप्त गर्नु सकेन। कारण अज्ञानताको कारणले गर्दाखेरि सही के हो, गलत के हो बुझ्नु नसक्ने एउटा पाटो रह्यो भने सहीलाई अनि त्यत्तिकै आउँदैन, त्यो पनि एउटा निर्माण गर्नुपर्छ। त्यसको अब आफ्नो हेतु र एउटा प्रत्यय हुन्छ। हेतु र प्रत्यय निर्माण गरेपछि मात्रै अनि त्यो सुख चाहिँ प्राप्त हुन्छ। अन्यथा प्रार्थनाको भरमा अथवा चाहिँ भौतिकमा निर्भर भएर त्यो चाहिँ आउँदैन भन्ने चाहिँ पूर्ण विश्वास र पूर्ण एउटा अहिलेको भाषामा भन्यो भने वैज्ञानिकता र प्रमाणित भइसकेको हुँदाखेरि चाहिँ अनि सर्वप्रथम चाहिँ हामीले हरेक कुरा चाहिँ एउटा आफ्नो हेतु, आफ्नो बिउ र त्यसलाई उब्जाउने अथवा त्यसलाई विकास गराउने एउटा प्रत्यय अथवा कन्डिसन, कज एन्ड कन्डिसन अथवा चाहिँ बिउ र प्रत्यय, हेतु र प्रत्ययको मिलनबाट चाहिँ सबै कुरा निर्माण हुने। तर जुन हेतु छ त्यो नै निर्माण गर्न नसकेपछि त्यसको परिणाम नआउने हो। यो कुरा चाहिँ एउटा प्राकृतिक नियम, एउटा वैज्ञानिकता, एउटा प्रमाणित रहिसकेको हुँदाखेरि चाहिँ अहिले हामीले जुन प्रकारको सुख शान्तिको कुरा गरिरहेको छ, त्यो पनि एउटा हेतु र प्रत्ययबाट नै निर्माण हुनुपर्ने, विशेष गरेर हेतु हुनुपर्ने। अब त्यो हेतु निर्माण गर्नका लागि सही हेतु के हो त, सुखको हेतु के हो त भनेर भन्दाखेरि चाहिँ समग्रमा चाहिँ पुण्य सञ्चय गर्ने, सत्कार्य गर्ने, कुशल कर्म गर्ने औ इत्यादि रहेको भए तापनि हामी अज्ञानताको वशमा परेर अज्ञानताको कारणले गर्दाखेरि हाम्रो मनलाई चाहिँ एउटा लाटो बनाइदियो, अन्धकारमा पारिदियो र अन्धकारको कारणले गर्दाखेरि अनि हो त्यो पुण्य सञ्चय गर्ने कार्य, कुशल कर्म गर्ने कार्य, राम्रो कार्य गर्ने कार्यमा चाहिँ हामी लाग्नु सकिएन। चाहेको सुख छ, तर सुख चाहे तापनि अनि सुखको त्यो हेतु निर्माण गर्नु नसकेको कारणले हामीले सुख प्राप्त गर्नु सकेन। हामीले दुःख, तनाव, पीडा, यातना जुन प्रकारको हामीले अहिले चाहिँ झेलिरहेका छौँ अथवा भोगिरहेका छौँ अथवा हामीले पाइरहेको छ, त्यो चाहिँ अनि गलत मार्ग अथवा गलत कार्य गरेको कारणले चाहिँ प्राप्त भएको हो। दुःख नचाहे तापनि दुःखको त्यो हेतु चाहिँ हामीले आफसे आफ निर्माण हुँदै गयो क्या। तनबाट भयो, वचनबाट भयो, मनबाट भयो, हो यो तिनवटा ढोकाबाट चाहिँ अनि तिन प्रकारको कार्य निरन्तर गर्दै गएको हुनाले गर्दाखेरि त्यही कार्यको कारणले त्यसको प्रतिफल अनि हामीले चाहिँ दुःख भोग्न पुग्यो। अब मूल मैले यहाँ भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ जुन प्रकारको दुःख हामीले आज भोगिरहेका छौँ सबै कुराहरू, त्यो चाहिँ एक चाहिँ अनि हाम्रो वेदना हो, त्यो एउटा भावना हो, त्यो एउटा विज्ञान हो, त्यो एउटा मन हो, मनको पाटो हो, मनले एउटा अनुभव गरेको कुरा हुन् र त्यो आउनुको मूल कारण पनि अनि अज्ञानताको कारणले आएको। र अज्ञानताको कुरा गर्दै गर्दाखेरि चाहिँ अज्ञानता चाहिँ कति प्रकारको अज्ञानता हुन्छ त भनेर भन्दाखेरि चाहिँ अनि मूल चाहिँ दुई प्रकारको अज्ञानताको कुरा गर्दछु। दुई चाहिँ मूल कस्तो भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो के भन्छ अज्ञान मोह भन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मिसेबे मङ्पा होइन, मिसेबे मङ्पा भनेको चाहिँ केही थाहा नभएर बिचरा उसले नचाहँदा नचाहँदै नजान्दा नजान्दै गरिएको कर्महरू, जस्तै अब भनौँ न कुन चाहिँ काम गर्दाखेरि चाहिँ पुण्य आउँछ, कुन चाहिँ काम गर्दाखेरि चाहिँ पाप हुन्छ, कुन चाहिँ कर्म गरेकोले सुख पाउँछ, कुन चाहिँ कर्म गरेकोले दुःख पाउँछ इत्यादि केही थाहा नहुने, उसलाई ए टु जेड केही पनि थाहा छैन। उसलाई चाहिँ आँखाले देख्छ त्यही ठिक लाग्छ, कानले सुन्छ त्यही ठिक लाग्छ, नाकले सुन्छ त्यही ठिक लाग्छ, त्यो बाहेक अरू कुनै पनि उसलाई व्यवस्था अथवा मतलब नराखिने त्यस्तो भएकोले त्यसलाई चाहिँ अज्ञान मोह भन्छ। त्यो प्रकारको अज्ञान मोहमा परेर पनि मान्छेले गलत काम गर्ने एउटा कारण त्यो रह्यो। अनि अर्को भनेको चाहिँ अनि छिन्ची लोकपे मोङपा भन्छ। छिन्ची लोकपे मोङपा भनेको चाहिँ अनि विप्रयास मोह भन्छ। अब यो विप्रयास मोह भनेको चाहिँ अनि अलिकता खतरनाक, किन भन्दाखेरि चाहिँ उसलाई चाहिँ यो कुरा चाहिँ सही हो, उसलाई हुनु चाहिँ ऊ गलत बाटोमा लागिरहेको छ, गलत कार्य गरिरहेको छ, गलत दृष्टि समातिरहेको छ, गलत सिद्धान्त समातिरहेको छ, तर उसको लागि चाहिँ ओ यही कर्म राम्रो हो, यही सिद्धान्त राम्रो हो, यही सिद्धान्तले मलाई चाहिँ सुख शान्ति समृद्धि दिन्छ, यही सिद्धान्तले चाहिँ मलाई चाहिँ मोक्ष प्राप्त गराउँछ, यही सिद्धान्तले मलाई चाहिँ दुःखबाट पार गराउँछ भन्ने खालको एउटा गलत सोच, गलत सिद्धान्त, मिथ्या दृष्टि, मिथ्या दृष्टिमा पनि एकदमै अब कठोरपन्थी टाइपको मिथ्या दृष्टि एउटा रह्यो भने त्यसलाई चाहिँ विप्रयास मोह भनेर छ। अब अज्ञानताभित्रमा हो यो विपर्यास मोह अथवा यो विपर्यास अज्ञानता चाहिँ एकदमै खतरनाक अथवा चाहिँ यसले चाहिँ अनि धेरै गलत कामहरू गर्नुमा के भन्छ एउटा एक प्रकारको डराउने, जस्तै अहिले चाहिँ धर्मको नाममा युद्ध हुने, धर्मको नाममा चाहिँ मान्छे के भन्छ आतङ्क फैलाउने, काटमार गर्ने, धर्मको नाममा चाहिँ एक प्रकारको तहल्का मचाउने, अरूलाई हानि पुर्याउने प्रकारको जति पनि सिद्धान्तहरू छ त्यो सिद्धान्तहरू चाहिँ विपर्यास मोह अथवा विपर्यास सिद्धान्त, त्यो चाहिँ एक प्रकारको गलत सिद्धान्त, मिथ्या सिद्धान्त। त्यो सिद्धान्तले चाहिँ आफैलाई त तनाव दिन्छै दिन्छ, आफैलाई त त्यो नर्कमा जाने दुःख पाउने कार्य त उसले गरिसक्यो, त्यो निश्चित छ, तर त्यसको साथसाथै समाजलाई तहल्का मचाइदिने, समाजलाई बिगारिदिने, सिङ्गो प्राणीलाई चाहिँ नि हानि पुर्याउने प्रकारको कार्य गर्नुको मूल पछाडिको त्यो रहस्य के हो, मूल पछाडिको कारण के हो भन्दाखेरि चाहिँ त्यो अज्ञानता। अज्ञानताभित्रमा पनि अहिले भनेको चाहिँ अज्ञानता मोह र अनि विप्रयास मोह भएको मध्ये अनि विप्रयास मोह, त्यो मिथ्या दृष्टि, त्यो गलत सिद्धान्त चाहिँ सही हो भनेर सोचेको कारणले अनि हुने रहेको हुँदा हामी जो जतिले दिन सुख चाहेको छ, शान्ति चाहेको छ, र यो जुन प्रकारको तनाव दुःखबाट चाहिँ पार हुन चाहेको छ, मुक्त हुन चाहेको छ, त्यस्तो व्यक्तिले अनि गुम्बामा गएर पाठ पूजा गर्ने, चर्चमा गएर चाहिँ प्रार्थना गर्ने, मस्जिदमा गएर प्रार्थना गर्ने, मन्दिरमा गएर ढोक धूप अर्पण गर्नाले यो शुद्ध हुँदैन। यसलाई चाहिँ सबभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ अनि अध्ययन गर्नुपर्ने रहेछ। अध्ययन के को गर्ने हो भन्दाखेरि चाहिँ हरेक कुराको चाहिँ किन हुन्छ र त्यसको परिणाम के हो, हुँदैन त किन हुँदैन र त्यो किन भएन, हैन, त्यसको परिणाम के हो, नहुनुको कारण के हो, त्यसरी चाहिँ हामीले चाहिँ अध्ययन गर्नु सक्यौँ भने र त्यसरी चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ त्यो आफ्नो चेतनालाई चाहिँ खुलस्त बनाउँदै लग्यो भने, आफ्नो विचारलाई अलिकता स्पष्ट पार्दै लग्यो भने, हामीले हेर्ने दृष्टिकोण हरेक कुरा दैनिक जीवनमा छ नि, हामीले दैनिक जीवनमा देखिने कुराहरू, सुनिने कुराहरू, महसुस गर्ने कुराहरू सबै कुरालाई चाहिँ हामीले जे देख्यो त्यसैमा ललित हुने, जे सुन्यो त्यसैमा मोह आउने, जे जे महसुस गरे त्यसैलाई चाहिँ आहा भनेर नलाग्ने, हरेक कुरालाई जे देख्छ त्यसलाई अनुसन्धान गर्ने, जे सुन्छ त्यसलाई पनि अनुसन्धान गर्ने, जे महसुस गर्छ त्यसलाई पनि अनुसन्धान गर्ने। र अनुसन्धान गर्ने तरिका के हो भन्दाखेरि पहिला कुरा देखिसकेपछि त्यसलाई त्यो कुरालाई चाहिँ निहाल्ने, कहाँबाट आएको, कस्तो प्रकारको हो, त्यसले के ल्याउँछ, हैन, हो त्यो सबै कुराहरू पहिला अनुसन्धान गर्ने, अथवा कसले त्यसलाई चाहिँ सिर्जना गरिरहेको छ, कसले त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ, सबै कुरा अनुसन्धान गरेर त्यसको एउटा यथार्थ वास्तविक सत्य तथ्य जब हामीले भेटाइन्छ त्यसपछि अनि त्यसलाई चाहिँ अनि आफ्नो साथ गरेर त्यसलाई चाहिँ एउटा भनौँ न लिएर चाहिँ अनि ओहो यो कुरा चाहिँ यस्तो रहेछ, त्यो भएको हुँदाखेरि चाहिँ यसलाई यसरी प्रयोग गर्नुपर्ने रहेछ, अथवा यसलाई चाहिँ हामीले त्याग्नुपर्ने रहेछ, अथवा यसलाई चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने कुरा निर्णय बल्ल चाहिँ हुने भयो। त्यस्तो नरहेर अहिले जुन मान्छेले चाहिँ जे भन्छ त्यसैलाई नै हो हल्लामा हो भनेर हिँड्ने, एउटा जे सुन्छ त्यसलाई नै आहा भनेर चाहिँ मनमोहित भएर हिँड्ने, जे अनुभव गर्छ त्यसलाई नै अनि ढुक्क भएर चाहिँ त्यसलाई अपनाएर अघि बढ्नुभयो भने त्यसले क्षणिक हिसाबमा तपाईँलाई एक प्रकारको सजिलो, एक प्रकारको ढुक्क बनाए तापनि त्यसको एउटा परिणाम, त्यसको भोलिको दिनमा आउने परिणामहरूको कल्पना गर्ने हो भने चाहिँ अनि त्यसले खतरनाक पनि हुन सक्छ। जस्तै अघि मैले गलत सिद्धान्त बोकेर हिँडेर चाहिँ अनि धर्मको नाममा आतङ्क मचाउने, धर्मको नाममा काटमार गर्ने, धर्मको नाममा चाहिँ हैन यो जुन जति पनि प्रकारको संसारमा चाहिँ दङ्गा फसादहरू भइरहेको छ, कतिपय कुराहरू चाहिँ अनि धर्मको नाममा गरिरहेको छ, अथवा कतिपय कुरा चाहिँ आफ्नो स्वार्थको लागि गरिरहेको छ। तर समग्रमा त्यसलाई हामीले निहालेर त्यसको डोरी, त्यसको जर, त्यसको जुन हेतु हेर्ने हो भने त उसको सोचले गर्ने हो नि त्यो त। त्यो सोच चाहिँ त्यसको परिणाम थाहा नभएर, त्यो परिणाम जुन परिणाम आउनेछ त्यो कुरालाई थाहा नहुने, अनि जे सिकेको छ अथवा जे बुझेको छ, जे देखेको छ त्यो नै सही हो भनेर चाहिँ त्यो गलतलाई सही मानेर अगाडि बढेको हुँदाखेरि चाहिँ अनि त्यो गलत काम गर्न पुग्यो। अब त्यसको कारणले ऊ आफै त दुःख पाउने त त्यसमा कुनै दोराहे नै छैन, दुई मत नै छैन, त्यो त निश्चित छ। तर साथसाथै त्यसले समाजलाई बिगारिदियो, देशलाई बिगारिदियो, मानिस अरूलाई के भन्छ तनावमा पारिदियो, दुःख पीडा निर्माण गरिदियो, हैन, परिवार बिचमा चाहिँ त्यो एउटा एक प्रकारको दुःख समस्याहरू निम्ति आउने विविध प्रकारको कार्यहरू सबै चाहिँ अज्ञानताको कारणले हुने भएको हुँदाखेरि चाहिँ सर्वप्रथम चाहिँ हामी एउटा अलिकता अज्ञानलाई ज्ञानमा परिणत गर्ने प्रयास, नजानेकोलाई जान्ने कोसिस गर्ने र अनि जुन गलत छ त्यसलाई चाहिँ त्याग्ने र जुन सही छ त्यसलाई चाहिँ अपनाउने हो, त्यो प्रकारको कार्य चाहिँ हामीले गर्नु सक्यो भने राम्रो हुने रहेछ। र यही अज्ञानतालाई फेरि अर्को भाषामा पनि के भन्छ भने के भन्छ डोदोक लोकता र कुर्देव लोकता भनेर दुई प्रकारको हुन्छ। त्यसलाई चाहिँ अब हाम्रो नेपालीमा भन्ने हो भने चाहिँ समारोप मिथ्या दृष्टि र त्यसपछि उच्छेद मिथ्या दृष्टि, उच्छेद दृष्टि भनौँ न, समारोह दृष्टि र उच्छेद दृष्टि। त्यसरी समारोह त्यो समारोह दृष्टि चाहिँ कस्तोलाई भनिन्छ भनेर भन्दाखेरि चाहिँ जुन कुरा छँदै छैन, जुन कुरा हुनै सक्दैन, जुन कुरालाई चाहिँ कसैले पनि देखेको छैन र त्यो निर्माण गर्नु सकिँदैन, त्यस्तो कुरालाई चाहिँ अब हो, त्यसरी हुन्छ, त्यसरी गर्न सक्छ, त्यसरी भनिन्छ भनेर एक प्रकारको काल्पनिक एउटा सोच बनाएर अनि जिउने।
त्यस्तोलाई चाहिँ अब समारोप दृष्टि भन्छ त्यस्तोलाई चाहिँ, हैन। अब अहिले हाम्रो समाजमा त्यस्तो धेरै कुराहरू छन्। एउटा त्यो भयो। त्यसको कारणले पनि फेरि हामीलाई एउटा दुःख आउने, किन भन्दाखेरि हुने जुन छँदै छैन त्यसलाई चाहिँ छ भनेर चाहिँ एक प्रकारको काल्पनिक एउटा के भन्छ एउटा कुरालाई बोकेर अनि जीवन जिउने एउटा त्यो कुरा रह्यो। त्यसले पनि दुःख कसरी दिन्छ भन्दाखेरि चाहिँ कुनै छँदै छैन, त्यो सम्भवै छैन, तर उसको त्यो चाहिँ काल्पनिक कुरा मात्रै भयो नि, अथवा उसको कल्पना मात्रै भयो, त्यसले चाहिँ अनि कहिले पनि एउटा राम्रो परिणाम नल्याउने र त्यसले चाहिँ एक प्रकारको खाली एउटा आशा दिने, एम्प्टी होप भन्छ नि अङ्ग्रेजीमा भने, त्यस्तो प्रकारको हुने भएको हुँदाखेरि चाहिँ त्यसले पनि एउटा दुःख दिने रहेछ। त्यो उसको विचार कहिले पनि पुरा हुन सक्दैन, त्यो एउटा त्यो रह्यो। अब अर्को एउटा चाहिँ भनेको चाहिँ उच्छेद दृष्टि भन्छ। उच्छेद दृष्टि भनेको चाहिँ जुन कुरा छ, जस्तै प्राकृतिक कुराहरू छ, जस्तै कर्मको कुराहरू छ, जस्तै पूर्वजन्म र पुनर्जन्महरू छ, हैन, पाप र धर्म के भन्छ पुण्य भन्नेहरू छ, नराम्रो कर्म गर्यो भने नर्कमा जान्छ, दुःख पाउँछ, आफैले त्यसको परिणाम भोग्नुपर्छ, पुण्य गर्यो भने त्यसले सुख पाउँछ, शान्ति पाउँछ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, त्यो छ। त त्यो हुँदा हुँदै पनि धर्म कर्म छैन, के भन्छ पूर्वजन्म र पुनर्जन्म छैन, पाप पुण्य भन्ने छैन, नर्क भन्ने छैन, स्वर्ग भन्ने छैन, यो एउटा जीवन हो, यो जीवनमा जे गरे पनि आफ्नो खुसी हो, यसमा आफ्नो स्वार्थ निभाउनुपर्छ र आफ्नो जीवन जिउनुपर्छ। भोलि कसले देखेको छ, शरीर त माटोमा विलयन भएर गइहाल्छ, यो जुन विज्ञान अथवा मन जुन छ त्यो चाहिँ आकाशमा विलयन भएर जान्छ, पछिल्लो जन्म छैन, कर्म भन्ने छैन, धर्म भन्ने छैन, पाप भन्ने छैन भनेर त्यस्तो प्रकारको जुन कुरालाई छ त्यो कुरालाई छैन भनेर चाहिँ त्यो एउटा एक प्रकारको विचार भावना बोक्नेहरू भनौँ न, त्यस्तो खालको एउटा दृष्टि बोक्नेलाई चाहिँ अनि उच्छेद दृष्टि भन्छ, कुर्देव भन्छ त्यसलाई चाहिँ। हुने कुरालाई चाहिँ छैन भनेर चाहिँ अनि उच्छेद गरेको अथवा त्यसलाई चाहिँ एउटा बाधा पुऱ्याएको गलत दृष्टि हो। यो कुराले पनि अनि हामीलाई चाहिँ एउटा समस्या निम्ताउने हो। त्यसो भएको हुँदाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने समग्रमा चाहिँ जे पनि दुःख छ, तनाव छ, हरेक कुराहरू चाहिँ अनि आफ्नो विचार, आफ्नो सोच नमिलेको कारणले र गलत सोच, गलत विचार भएको कारणले, गलत सिद्धान्त भएको कारणले अथवा चाहिँ एउटा छोटकरीमा भन्ने हो भने चाहिँ मारिकपा, इग्नोरेन्स, अज्ञानता हो। यो अज्ञानताको कारणले चाहिँ निर्माण हुने रहेछ। भएको हुँदाखेरि चाहिँ अनि अज्ञानतालाई चाहिँ अनि ज्ञानमा परिणत गर्ने, नजानेको कुरालाई चाहिँ जान्ने कोसिस गर्ने र जानेर बुझेर अनि प्रमाणको साथमा अनि त्यसलाई चाहिँ अनि त्याग्नु पर्ने छ भने त्याग्ने, अपनाउनु पर्ने छ भने अपनाउने हो। त्यस्तो गर्नु सक्यौँ भने चाहिँ तपाईँ हामी सबैलाई चाहिँ धेरै राम्रो हुने रहेछ। जुन प्रकारको अहिले हामीले भोगिरहेको दुःख, पीडा, समस्या, तनाव जुन छ हो, त्यहाँबाट पनि अनि यसले चाहिँ पार हुन सहयोग पुर्याउने, टेवा पुग्ने। यदि हामीले त्यो कुराहरू सिक्नु सकेको छैन भने अनि हो हल्लामा र लैलैमा मात्रै लागेर हिँड्ने अथवा गलत दृष्टिलाई नै गलत सही हो भनेर लाग्न थाल्यो भने अहिले मैले भने चाहिँ क्षणिक सुख पाए तापनि, क्षणिक सजिलो भए तापनि, केही कुरामा सहज भए तापनि त्यसले चाहिँ अन्तमा गएर अनि दुःख निम्ताउने, अन्तमा गएर समस्या निम्ताउने र अन्तमा गएर हामीले चाहिँ पश्चाताप गरे तापनि त्यो चाहिँ अङ्ग्रेजीमा भन्ने हो भने टु लेट, धेरै ढिला भइसकेको हुने भएको हुँदाखेरि चाहिँ समयमा नै जब हाम्रो आँखाले देख्छ, जब हाम्रो कानले सुन्छ, जब हामीले जो मनले अनुभव गर्न सक्छ, यो समयमा नै समयलाई अलिकता रोकेर जे कुरा हेर्दै हुनुहुन्छ तपाईँले त्यो कुरालाई अलिकता निहाल्ने प्रयास गर्ने, जे कुरा सुन्दै हुनुहुन्छ तपाईँले त्यसलाई पनि अलिकता निहाल्ने प्रयास गर्ने, जे कुरा तपाईँले अनुभव गर्दै हुनुहुन्छ त्यसलाई पनि अलिकता निहाल्ने कोसिस गर्ने र निहालेर प्रमाणको साथमा तपाईँले केही कुरा प्रमाणित गर्न सकिन्छ र केही कुराले तपाईँलाई चाहिँ मनमा ढुक्क बनाउँछ, चित्त बुझाउँछ भने हो त्यो कुरालाई चाहिँ, त्यो सिद्धान्तलाई चाहिँ, त्यो दृष्टिलाई चाहिँ अनि आफ्नो साथ गरेर अगाडि बढाउन सकियो भने अनि त्यसले चाहिँ हामीलाई अनि सुख, शान्ति, समृद्धि ल्याउनु भने टेवा पुग्ने। अहिले आयो हामीले बोकिरहेको तनाव, दुःख, पीडा, त्यो मानसिक यातनाहरू सबै चाहिँ अनि त्यसले निर्मूल पार्न सक्ने रहेछ। त्यसो भएको हुँदाखेरि चाहिँ सम्पूर्णलाई मेरो विनम्र आग्रह, अनुरोध चाहिँ अनि आफ्नो विज्ञान अथवा आफ्नो यो जुन मन छ, आफ्नो यो जुन विचार छ, चेतना छ, त्यसलाई चाहिँ सक्दो अनि प्रयास के भन्छ प्रयोग गर्ने प्रयास गर्नुहोस् र त्यहाँबाट एउटा राम्रो आउटफिट अथवा राम्रो एउटा परिणाम ल्याउने प्रयास गर्नुहोस् र त्यसलाई आफ्नो जीवनको एउटा लक्ष्य बनाएर त्यसलाई लागू गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।